उहाँले भन्नुहुन्छ क्या, यो संसारभरि भएका, संसारमा भएका मान्छे जति छन् नि, हामीले अमेरिकामा भएको मान्छे एक्सिडेन्ट भएर मऱ्यो भने त्यो हाम्रो नाता पर्छ? पर्दैन नि, पर्दैन होइन हजुर। तर त्यो मान्छे मरेको एक्सिडेन्ट भएको फोटो हामीले हेऱ्यौँ भने हाम्रो मनले के भन्छ भने नि, कसरी मरेछ बिचरा। हेर्नुहोस्, जापानमा मान्छे हुरीले समुद्री आदिले मान्छे बगाएको देखाउँछ टिभीमा। हामी यहाँ के गर्छौँ, टिभी हेर्दा एक इन्ची पछाडि सर्छौँ, झस्किन्छौँ। किन भएको छ भन्दा त्यो यो संसारका हरेक जीवित प्राणीसँग मान्छेको भावनात्मक सम्बन्ध, हामी एट्याचमेन्ट भएर हुन्छौँ क्या। त्यस कारणले अब यो बालबालिका भन्ने कुरो त अब हाम्रो तपाईँ हामी बालबालिकाबाटै हुर्केर आएका, बालबालिकाको संरक्षण भएन भने त साह्रो गाह्रो छ। फेरि अर्को कुरा के छ भनेदेखि चाहे विपद परोस्, चाहे महामारी आओस्, जुनसुकै घटना पर्दा पनि सबैभन्दा बढी चाहिँ बालबालिका पीडित हुन्छन्, बालबालिकाको दुर्व्यवहार हुन्छ, बालबालिका चाहिँ के हुन्छ, हेलामा पर्छन्, बालबालिकाको व्यवस्था हुन्छ। किनभनेदेखि मानिलिउँ 100जना, एउटा भूकम्प गएर 100जना बालबालिका घाइते भयो अथवा 100जना बालबालिकाको मृत्यु भयो, 1000जना पुरुष मरे, 1000जना महिला मरे। तपाईँहरू भन्नुहोस् कतिजना बालबालिका चाहिँ मतलब के पीडित भयो? हामी जोड्छौँ क्या, 100जना मात्र जोड्छौँ, तर त्यो होइन। 1000जना पुरुष मऱ्यो भने त्यो 1000जनाका रेसियोमा एकजनाको दुईवटा बालबालिका भयो भने पनि 1000 दुना 2000 बालबालिका चाहिँ के भए, बाबुआमा बिना बेसहारा भए। हेर्नुहोस् यहाँ, 1000जना महिला मऱ्यो भने 2000जना बालबालिका के हुन्छन्, आमाविहीन हुन्छन्, हुन्छन् हुँदैन? त्यस कारणले हामी सङ्ख्या जोड्दा जति बालबालिका भयो त्यति मात्र जोड्छौँ, तर त्यो हुँदैन। तपाईँ सङ्ख्या जोड्नुभयो भने 100जना बालबालिका पीडित भए र 1000जना महिला 1000जना पुरुष भयो भनेदेखि लगभग तपाईँको 4100 बालबालिका चाहिँ के हुन्छन्, पीडित हुन्छन्। त्यस कारणले बालबालिकालाई नै संरक्षण गर्नुपर्ने कारण चाहिँ के हो भने सबैभन्दा बढी बालबालिका हरेक विपदमा, हरेक आपदमा, हरेक महामारीमा बालबालिकामाथि क्षति पुग्ने भएको हुनाले, बालबालिकामाथि हानि नोक्सानी हुने भएको हुनाले बालबालिकाको संरक्षण अति आवश्यक छ भन्ने कुरा यहाँहरूलाई मैले जानकारी गराउँदै बालबालिकाको पर्ने खालका कार्य वा व्यवहारबाट उनीहरूलाई जोगाउने बाल संरक्षण। छोटकरीमा बालबालिकामाथि पर्ने शारीरिक, मानसिक, संवेगात्मक, नैतिक यी यस्ता खालका हेला, दुर्व्यवहार र यो असरबाट जोगाउनु चाहिँ के हो त, बाल संरक्षण हो। हामी सामान्य हिसाबले के गर्छौँ भने खाना पाएकै छ, लाउन दिएकै छ, सबै कुरा गरेछ, तर पनि यो झोक्राएर बस्छ, बोल्दैन। अब यसलाई मैले झोक्राएर बस्नु, ऊ किन तपाईँसँग खुलेर बोल्दैन, उसले किन तपाईँले आफ्ना मनका कुरा गर्दैन भनेर हामी किन भनेर कहिले पनि सोध्दैनौँ। त्यस कारणले म धेरै ठाउँमा तालिममा जाँदा म के भन्छु भनेदेखि हामी जबसम्म किन भनेर गर्दा आउने प्रश्न, किन भनेर प्रश्न गर्दा आउने कुराहरूलाई हामी सम्बोधन गर्दैनौँ तबसम्म के हुन्छ, संरक्षण हुँदैन। एउटा बालिका दुर्व्यवहारमा पर्यो, बालिका दुर्व्यवहार परेपछि तपाईँसँग बोलेन, तपाईँ काउन्सिलिङ गर्दै हुनुहुन्छ, यहाँ अब 6 महिना 6 महिना काउन्सिलर पनि धेरै हुनुहुन्छ है, काउन्सिलिङ गर्नुहुन्छ। तर काउन्सिलिङ गर्दा पनि काउन्सिलिङको सिद्धान्तले पनि के भन्छ भनेदेखि तपाईँ खुल्ला प्रश्न गर्नुहोस् है, बन्द प्रश्न नगर्नुहोस्। र खुल्ला प्रश्न गर्दा किन भनेर आउने जति पनि कुराहरू छन् त्यो किन